स्थायी युद्धविरामका लागि आंशिक सम्झौता भइसकेको र युरेनियमका विषयमा सम्झौता नजिक पुगिरहेको भन्ने खबर बाहिरिरहेका बेला अमेरिकी सेनाले इरानको दक्षिणी क्षेत्रमा नयाँ हवाई आक्रमण गरेको छ। इरानी क्षेप्यास्त्र प्रहार गर्ने स्थल र समुद्री सुरुङ बिछ्याउन लागेका डुङ्गालाई लक्षित गरी उक्त आक्रमण गरिएको बीबीसीले जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डले एक विज्ञप्ति जारी गर्दै यो कारबाही आत्मरक्षाका लागि गरिएको र इरानी फौजबाट आफ्ना सैनिकहरूमाथि हुन सक्ने खतराबाट जोगाउन यो कदम चालिएको स्पष्ट पारेको समाचारमा उल्लेख गरिएको छ। सेन्ट्रल कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले भनेका छन्, जारी युद्धविरामका बेला अमेरिकी सेनाले संयमता अपनाउँदै आफ्ना फौजको रक्षा गरिरहेको छ। यो आक्रमण यस्तो समयमा भएको छ जतिबेला इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले अमेरिकासँगको वार्तामा केही प्रगति भएको तर द्वन्द्व अन्त्य गर्ने सम्झौता तत्कालै भइहाल्ने सम्भावना नरहेको बताएका छन्। न्युयोर्क टाइम्सका अनुसार प्रवक्ता हकिन्सले रणनीतिक रूपमा महत्वपूर्ण हर्मुज मार्गमा अवस्थित इरानी नौसैनिक बेस रहेको दक्षिणी बन्दरगाह सहर बन्दर अब्बास नजिकैको क्षेत्रलाई लक्षित गरी आक्रमण गरिएको हो। यसअघि इरानी सरकारी सञ्चार माध्यमले बन्दर अब्बासमा ठूला विस्फोटको आवाज सुनिएपछि स्थानीय अधिकारीले यसबारे अनुसन्धान सुरु गरेको रिपोर्ट सार्वजनिक गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै पक्ष सम्झौताको नजिक पुगेको संकेत गरेका थिए, तर पछि उनले आफ्ना वार्ताकारहरूलाई सम्झौताका लागि हतार नगर्न निर्देशन दिएका थिए। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्भावित सम्झौता अघि नयाँ शर्त अघि सारेका छन्। उनले इरानसँग कुनै पनि सम्झौता हुनु अघि 6 मुस्लिम बहुल देशहरू इजरायलसँगको अब्राहम सम्झौतामा सामेल हुनुपर्ने बताएका छन्। ट्रम्पले साउदी अरब, कतार, पाकिस्तान, तुर्की, इजिप्ट र जोर्डनलाई अब्राहम सम्झौतामा सामेल हुन आग्रह गरेका छन्। रोइटर्सका अनुसार ट्रम्पले यसलाई अनिवार्य शर्तका रूपमा प्रस्तुत गरेका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै इरानसँगको वार्ता सकारात्मक रूपमा अघि बढिरहेको दावी गरेका छन्। ट्रम्पले लेखेका छन्, इरानसँगको वार्ता राम्रो भइरहेको छ। यो या त सबैको लागि उत्कृष्ट सम्झौता हुनेछ, अन्यथा कुनै सम्झौता हुने छैन। उनले सम्झौता असफल भए ठूलो द्वन्द्व हुन सक्ने चेतावनी पनि दिएका छन्। उनले युएई र बहराइनसँग पनि यसबारे छलफल गरेको बताएका छन्। ट्रम्पका अनुसार यो प्रक्रिया साउदी अरब र कतारबाट सुरु हुनुपर्ने र त्यसपछि अन्य देशहरू क्रमशः सामेल हुनुपर्ने बताइएको छ। उनले अमेरिकाले इरान सम्बन्धी संकट समाधानका लागि धेरै मेहनत गरेको दावी गर्दै अधिकांश मुस्लिम देशहरू अब्राहम सम्झौतामा सामेल हुनुपर्ने बताएका हुन्। ट्रम्पले यदि कुनै देश यस प्रक्रियामा सामेल हुन नचाहे त्यसलाई इरानसँगको सम्भावित सम्झौतामा पनि सहभागी गराइनु नहुने टिप्पणी गरे। यद्यपि विशेष कारण भएका एक दुई देशलाई अपवाद मान्न सकिने संकेत पनि उनले दिएका छन्। उनले शनिबार धेरै मुस्लिम तथा अरब नेताहरूसँग टेलिफोन संवाद गरेका थिए। ती नेताहरूमा साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमान, युएईका राष्ट्रपति मोहम्मद बिन जायद, कतारका अमीर तमीम बिन हमाद, कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान, पाकिस्तानका army chief field marshal Asim Munir, तुर्कीका राष्ट्रपति रेसेप तयिप एर्दोगान, इजिप्टका राष्ट्रपति अब्देल फतह अल सिसी, जोर्डनका किङ अब्दुल द्वितीय र बहराइनका किङ हमाद बिन इर्सा अल खालिफा लगायत रहेका थिए। ट्रम्पले यसअघि नै सम्झौतामा सामेल भइसकेका मोरक्को, युएई, बहराइन र कगम्मललाई आर्थिक तथा व्यापारिक रूपमा फाइदा पुगेको दावी गरेका छन्। ट्रम्पले यी सम्झौतामा सहभागी देशहरूले आर्थिक, सामाजिक र रणनीतिक फाइदा पाएको दावी गर्दै आएका छन्। यद्यपि धेरै मुस्लिम देशहरूले प्यालेस्टाइनी मुद्दाको स्थायी समाधान बिना इजरायलसँग सम्बन्ध सामान्यीकरण गर्न अस्वीकार गर्दै आएका छन्। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले देशभर इन्टरनेट सेवा पुनः सुचारू गर्न निर्देशन दिएका छन्। इरानको अर्ध सरकारी समाचार एजेन्सी मेहरले संचार मन्त्रालयका एक स्रोतलाई उद्धृत गर्दै राष्ट्रपतिले यस्तो आदेश जारी गरेको जनाएको छ। इन्टरनेटको अवस्था अनुगमन गर्ने अन्तर्राष्ट्रिय संस्था नेटब्लक्सका अनुसार इरानमा पछिल्लो 87 दिनदेखि इन्टरनेट सेवा लगभग पूर्ण रूपमा ठप्प पारिएको थियो। इजरायल र अमेरिकाले इरानका विभिन्न स्थानमा बमबारी गरिरहेका बेला सुरक्षाको कारण देखाउँदै इरानी अधिकारीहरूले यो ब्ल्याकआउट लागू गरेका थिए। लामो समयसम्म इन्टरनेट बन्द हुँदा इरानी नागरिकहरूले युद्ध र सुरक्षा सम्बन्धी जानकारी प्राप्त गर्न निकै शास्ति भोग्नु परेको थियो। साथै इन्टरनेटमा निर्भर रहेका हजारौं व्यवसायीहरूमा ठूलो आर्थिक क्षति पुगेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रपतिको यो नयाँ आदेशसँगै करिब 3 महिनादेखि संचार सम्पर्कबाट टाढा रहेका इरानी जनताले राहत पाउने अपेक्षा गरिएको छ।